कस्तो भोक लाग्यो मलाई त, के खानु?
के खुवाउनु, मसँग पैसै छैन।
बर्गर खाऊ न, बर्गर।
बर्गर कहाँ खाने होला है गाइस हामीहरूले बर्गर? यहाँ।
यहीँ कतै छ भनेर सुनेको थिएँ त, होइन र?
सो साथीहरू, आज चाहिँ हामीहरू छौँ हङ्ग्री हाउसमा होइन। यो चाहिँ ट्याक्कै जडीबुटी चोकबाट पेप्सी खोला जानेपट्टि छ है। मैले कराई कराई बोले जस्तो सुने होला गाइस होइन। अनि त्यो दुईजना भुक्कडहरू भित्र गइसक्यो है। अनि यो ठाउँ पनि एकदम राम्रो लाग्यो क्या हामीलाई, एकदम सफा चिटिक्क परेको है, चोकैमा छ। सो let's see होइन के के पाइन्छ भनेर, अनि मजाले हामीहरू रिभ्यू गर्ने थियौँ। आउनुहोस्, हामीहरू हङ्ग्री हाउसमा छिरौँ।
हामी अगाडि आएर बसिसक्यौँ है, एकदम भोक लागिसक्यो। ल गाइस, मैले मेन्युहरू लिएर आएँ, ल हेर्नुहोस् गुड्डी गुड्डीजी।
ल गाइस, यो चाहिँ है हङ्ग्री हाउसको मेनु होइन। मैले प्रायः जस्तो जहिले पनि साथीहरू के भन्छ रिभ्यू दिँदाखेरि मेनु देखाइरहन्छ नि हरेक रेस्टुरेन्टको होइन। हेरौँ है त यो रेस्टुरेन्टमा चाहिँ के के पाइँदो रहेछ भनेर।
अनि अरे मेन्यु पनि यसरी पो दिँदो रहेछ है, के हो यस्तो सबै। ल ल, let's check it, हेरिहालौँ है त।
ओके, ल ल हेरिहालेँ। मेनु चाहिँ सिम्पल छ है गाइस, तर सिम्पल बट एलिगेन्ट। हेरौँ है त। बफ चिकन भेज, ए सबै सी मोमोको अप्सन रहेछ।
सी मोमो रहेछ।
सो सी मोमोमा चाहिँ हजुरले यो तिनवटा अप्सन पाउनु हुँदो रहेछ है गाइस। के खाने त? खाने हो बफ सी?
म त यो के हो यो भेज चिकन, यो चाहिँ म खान्छु है। तर म खानु त सबै खान्छु, तर यो चाहिँ म मेन खान्छु।
पैसा पैसा।
अनि देखाइदियो त के हो त्यो?
यो चाहिँ चिकन चिज बर्गर रहेछ है। मलाई चाहिँ बर्गर खानु मन लाग्यो नि त।
ओके,
मलाई कस्तो खाऊ खाऊ जस्तो पो लाग्यो हो।
हो त, हेर्दै त्यस्तो छ।
ल ल, अरू अरू हेर न, अरू अरू।
ल ल,
ओ झोल मोमो रहेछ नि त, मलाई एकदम मनपर्छ। खै ल्याउ न हेरौँ के के रहेछ।
के मैले त हेरेँ नपाएर।
बफ झोल मोमो, चिकन झोल मोमो, भेज झोल मोमो। ल म त खान्छु है एउटा एकछिन भयो।
ओके, मलाई त कस्तो मेनु हेरेर भोक लागिसक्यो कि।
यो भइसक्यो होइन, fry momo.
यो चाहिँ फ्राई मोमो रहेछ होइन guys, this is fry momo है। यसमा पनि तिनटै अप्सन छ है, भेज, बफ अनि चिकन। औ चाउमिन कस्तो हेर्दै क्या दामी देखाइदिएको यार चाउमिन।
हजुरको त चाउमिन फेभरेट होइन? ल कुन खानुहुन्छ त, ल भन्नुहोस् न त।
हो मासुवाला। तर प्राइस चाहिँ एउटै रहेछ यार, चिकनको पनि अनि बफ चाउमिनको पनि प्राइस चाहिँ एउटै रहेछ, जुन खाए पनि।
यहाँ सबैमा प्राइस, नत्र अरू बेला त बफ अलिक सस्तो, चिकन अलिक महँगो पर्छ नि त होइन?
के हो यो?
ओके, ओइ मैले केही त गरिनँ नि।
अरे
एनिवेज, veg burger pizza.
यो के हो हेरौँ त, veg burger pizza, chicken burger pizza रे। अरे बर्गरमा पिज्जा यस्तो नि हुन्छ?
मैले त त्यो चिज्जा भन्ने चाहिँ खाएको थिएँ, तर यो बर्गर पिज्जा भनेर चाहिँ मैले जिन्दगीमा अहिलेसम्म।
थाहा छैन। ल यस्तो यो बर्गरको यो बममा त भित्र पिज्जा हुन्छ जस्तै छ होइन?
यो चाहिँ कसले सबैजना खानुपर्छ यो।
के हो?
यो चाहिँ हामीहरू सबजना मिलेर खानु पर्ला जस्तो छ गाइस।
अनि हाम्रो क्यामराम्यान चाहिँ कुन खानुहुन्छ त?
अब म चाहिँ त्यही खानु पर्ला। अहिलेसम्म नदेखेको चिज क्या, के रे हो?
यो
भेज बर्गर पिज्जा होइन?
गाइस बर्गर पिज्जा यार
My God.
त्यही त नयाँ हो है मेरो लागि त।
चिकन बर्गर नि छ,
ल ल,
मेरो सबैको लागि नयाँ हो।
सबैको लागि नयाँ हो।
Anyways guys, this is a must try है। यो चाहिँ एकदम ट्राई गर्नै पर्ने भएको रहेछ होइन। प्राइस पनि ठिकै छ यार, 140 रुपियाँ अरे।
ठिकै छ, 140 रहेछ।
सो let's अर्डर है, हामी अर्डर गरौँ ल। सो साथीहरू, म चाहिँ अर्डर गर्न जानु लागेको अवस्था। के के खाने भनेर
सबै गर है, सबै सबै गर अरे।
त हात्ती घाट
सो हामीलाई चाहिँ होइन एउटा यो बफ मोमो, अनि त्यसपछि
यो राम्रो हुन्छ रहेछ, यो दिन्छ। सानो खायो ज्यान हेर नि त ल।
ल ज्यान मात्रै सानो कति जान्छ यहाँभित्र, हेरौँ ल ल ल।
जान्छ हेरौँ ल।
त्यस उहाँहरू चाहिँ एकदम सफ्ट बोल्नु हुँदो रहेछ है गाइस। एकचोटि चाहिँ आउनै पर्छ। भोक लागेको गाइस।
कम्प्लेन नगर्नु तर।
एकदम भोक लागिसक्यो, कहिले आउँछ फुड? ए ओ आइज त।
आइज
Okay thank you.
Looks yum.
ओ अँ त
वा कत्रो कत्रो मोमो यार,
ठिक छ ठिक छ।
120मा यत्रो ठुलो मोमो त लाइक हो।
अचार पनि दामी रहेछ।
वाउ नाइस।
ए यहाँ पनि अचार पनि।
वाउ अचार हेर्नु न,
कत्रो कत्रो क्या तर ल ठुलो रहेछ है।
दामी यार, मुखमा पानी आएर क्या।
मासु पनि राम्रो।
ठ्याक्कै बोता स्टाइल रहेछ है यहाँ।
अँ हो, टपरीमा
बोता जस्तो लागिरह, तर बोतामा त यत्रो यत्रो हुन्छ, यहाँ त यत्रो यत्रो छ यार।
यत्रो अँ त
बोताको कस्तो महँगो थियो नि,
फेरि लास्ट महँगो,
एकदम एक्सपेन्सिभ।
लास्ट महँगो क्या बोतामा।
मलाई त मिठो पनि लागेन भन्नुपर्दाखेरि साँच्चै लागेन।
ए मिठो भने त यहीँ खाना आए भइहाल्यो नि बरु।
अँ त
हो होइन त।
ल बस कुटी कुटी ल गाइस,
ए।
हुन्छ हुन्छ हस्।
के खाने होला? कसो मेरो फेभरेटबाट स्टार्ट गरौँ न है। This is buff chowmein. मलाई त मिठो लाग्यो गाइस।
कस्तो भयो तपाईँलाई? मिठो छ?
मासु पनि एकदमै सफ्ट छ क्या, त्यो चाहिँ चिकुटी भए पनि साह्रो हार्ड छैन क्या, एकदम चपाउन मिल्ने खालको सफ्ट छ भने यार। मलाई चाहिँ मिठो लाग्यो। पिरो अचार हालेर है गाइस। मलाई त यो अचारको यो टपरी पनि एकदम मन पऱ्यो क्या, हेर्नुहोस् न एकचोटि।
अचार हालौँ न अलिकति।
पिरो होला यो, पिरो होला।
थोरै थोरै हट सस जस्तो लाग्यो मलाई।
मिठो छ यार चाउमिन।
यो नुडल्स पनि कस्तो अर्कै क्या,
अचार पनि टिङ्गुरको रहेछ भने।
अँ, अर्कै छ चाउमिन, अर्कै छ तर।
मासु पनि दामी मिठो रहेछ।
ले मासु झऱ्यो क्या हो गाइस। त्यति बाँकी होइन, त्यो आउँदै आउँदैन।
चाउमिन चाहिँ एकदम मिठो लाग्यो गाइस।
मिठो रहेछ।
हो खै।
अचारको टपरीहरू कस्तो मन पऱ्यो क्या, क्युट क्या टपरी
यो अचार के को मिठो त?
है।
अँ,
मजाको जस्तो लागिरहेको मलाई त त्यो पिरो अचार पनि कस्तो मिठो लाग्यो भने, टिङ्गुर हालेको रहेछ कि।
मैले पिरो चाखेको छैन है। Let's see. मिठो मिठो।
भन्नुपर्दाखेरि होइन, वफको यो मासु छ नि मजाले टमाटर हाल्नु भएको छ क्या गाइस।
अनि चाउमिन पनि अर्कै छ है, है अर्कै खालको टेस्ट छ।
लाइक अर्कै खालको टेस्ट छ भने यार।
अँ, त्यो हामीले
हामीलाई चाहिँ एकदम मिठो लाग्यो। एकचोटि क्यामराम्यानलाई पनि सोधी हेर्ने हो कि गाइस, सोधिदिनु न त।
ओके।
निकै मिठो छ भनेर भन्दैछन् होइन। हुन त फुडी गुडीको चाहिँ फेरि सबभन्दा फेभरेट खाना भनेकै चाउमिन हो क्या। So maybe she might be biased होइन। सो म एकचोटि चाहेर हेरेँ, मासु पनि खाँदी खाँदी हाले जस्तो लाग्छ है चाउमिनमा चाहिँ। क्या युनिक टेस्ट है,
अँ कस्तै अर्कै खालको टेस्ट छ क्या चाउमिनको, अरू होटेलहरूमा
अर्कै छ
not bad,
खाएको जस्तो लागेन मलाई चाहिँ।
लागेन।
मजाको छ क्या। लाइक तपाईँहरू चाहिँ एकदमै के भन्छ होमली टाइपको होइन, अनि अलिकति डिफ्रेन्ट टेस्ट चाहिन्छ भने चाहिँ होइन, I think this is really good.
होमली टाइपको के है। मलाई त अचार पनि क्या मन पऱ्यो
अनि अचारको पनि निकै तारिफ भए जस्तो लाग्यो है। अचार पनि खाउँ न।
है।
तर यो अचार पनि टेस्टी पाउनु त के को होला, म त उसै गर्नै सकेन। के भन्छ त्यसलाई?
It's good, it's good, really homely taste रहेछ यसको चाहिँ।
अँ एकछिन न।
एडिसनल अर्डर आएछ जस्तो छ नि त कोक र फ्राइड मोमोहरू।
ए अँ guys, this is fry momo and this is
ए
ल है त मैले खान लागेँ। कस्तो मिठो क्या, चिजी चिजी जस्तो रहेछ क्या। अनि बास्ना पनि खाएर
हो।
हो र, चाहेर हो त।
चिजी चिजी टाइपको छ क्या अलि।
ओ भन्दै अब हातमा कालो हुने हो।
अँ चलो है, चिज चिज जस्तो छ।
ए अँ त हो क्या, फ्राई मोमो त हो।
अनि त्यो लङहरू पनि हालेको जस्तो छ, कस्तो मिठो बास्ना आइरहेको छ।
अब हामी खाने ल।
ए चाउमिन मैले सिधाइदिन्छ हो।
वाउ
चाउमिनतिर।
गाइस, फ्राई मोमो।
म चाउमिन कहाँ मिठो लाग्यो है।
घिउमा तार्नु भयो क्या मोमो, घिउमा तारेको जस्तै क्या।
अँ
हो, मन चाख्नु पर्ला यार एकछिनमा। ल है ल है, मेरो लागि पनि बचाएर राख ल, फेरि मैले खाना नपाउला नि फेरि।
कसम यार, कस्तो अहिलेसम्म खाएकोबाट सबैबाट I think it's top notch क्या, एकदम मिठो लागिरहेको छ होइन। अझै बाँकी छ।
बाई the way हाम्रो डेभिड गुरुङ भाइ चाहिँ बडी बिल्डर हुनुहुन्छ
अनि उहाँले चाहिँ danger खानुहुन्छ,
and he really loves protein है, रियली लभ्स प्रोटिन.
त्यही आउनुभयो बल्ल बल्ल हाम्रो लागि टाइम निकाल्नु भयो।
Exactly exactly.
Busy man हो नि त उहाँ त।
अँ
अनि तपाईँहरूलाई यदि कुनै फिटनेस टाइपको होइन टिप्स एन्ड ट्रिक्स चाहिन्छ भने चाहिँ उहाँको पनि च्यानल छ है, डेभिड।
नाम के अरे च्यानलको?
डेभिड गुरुङै छ।
अँ पातलो हुन छ अनि म पनि पातलो हुँदैछु।
नाइस
ल फ्राई मोमो भयो होइन, let's try this झोल मोमो गाइस।
मिठो थुक्पा
झोल मोमो हो, मोमो चाहिँ कस्तो ठुलो रहेछ यार,
मिठो हो।
मान्नै पर्छ यार। मोमोको साइजहरू चाहिँ लास्ट ठुलो छ।
अहिलेको झोल मोमो मिठो हो त।
है।
झोल मोमो चाहिँ अलिकति नुन कम भएको जस्तो मलाई फिल भयो, किनभने म नुन धेरै खाने मान्छे हो नि त। बट अदरवाइज होइन, मोमो is really huge होइन, हेर्नु सक्नुहुन्छ तपाईँहरूले। उस्तै पऱ्यो भने त कसैको मुखा पनि नअट्ला, नेपालीहरूको मुख अलिक सानो सानो हुन्छ नि त।
अनि यो झोल पनि झोल के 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 को हुन्छ? ए ला त्यो चुही क्या हो।
झोलमा चाहिँ टेस्ट
अनि हाम्रो डेभिड भाइलाई कस्तो लाग्यो नि मोमो, झोल मोमो?
मिठो लाग्यो मलाई पनि।
झोलमा त टेस्ट कस्तो कस्तो
यो प्राइसमा यतिको साइज र यतिको टेस्ट चाहिँ
के भएको झोल?
मान्नुपर्छ है।
अँ झोल अलिक
अर्कै अर्कै खालको छ झोल, के भन्ने अमिलो।
अमिलो त होइन, अलिक तिल तिल टाइपको फ्लेभर हो कि क्या है। झोल मोमो त हो होइन।
यसमा के छ, तिल अनि लप्सी।
अँ उहाँ चाहिँ
अँ
मलाई त्यस्तै थाहा नै फेरि।
फेरि खाना पनि डेन्जर बनाउनुहुन्छ नि, फेरि विदाउट ओइल पनि खतरा हो नि, त्यही भएर क्रिटिक्स खतरा दिन्छ फुडको।
ए
ए साँच्ची हाम्रो डेभिड गुरुङ भाइले त एउटा फुड च्यानल पनि खोल्ने भने होइन, फुड कुकिङ।
खास सोच्दैछु।
त्यो बनाए त दामी हुन्छ नि, बिना तेलको पनि कस्तो दामी दामी रेसिपी निकाल्दैन कि। I think for dieting peoples होइन, जो मान्छेहरू चाहिँ एकदम छिटो फ्याट र कोलेस्ट्रोलहरू घटाउन चाहनुहुन्छ नि, I think David भाइले चाहिँ एकदम मजासँगले चाहिँ एउटा इन्सपिरेसनल टाइपको रेसिपीहरू बनाउन सक्नुहुन्छ जस्तो लाग्छ मलाई।
ओके ल, सिमोमो पनि
Thank you.
भन्ने खानु हतार भइरहेको उसलाई।
पुरै काटिदिइराखेँ मैले त।
सी मोमो है ट्राई।
गाइस, सी मोमो हेर्नु सक्नुहुन्छ तपाईँहरूले होइन, बाफ आइरहेछ यार।
सब
तातो हुन्छ है।
चाहिहाल त, चाहिहाल त, म पनि चाख्छु अब बिस्तारै।
कस्तो मिठो भएको यार।
पिरो छ?
पिरो भन्नाले ठिक्कको छ होइन, खसा खाऊँ न है गाइस।
पिरो त नभएको भयो, यो मात्रै खाऊ। मोमो
यो तिनवटामा चाहिँ मलाई यो सबभन्दा बेस्ट लाग्यो।
मलाई पनि।
यो फर्स्ट, यो सेकेन्ड, यो थर्ड। ल नरिसाउ।
यो त ठिकै ठिकै छ। झोल मोमो नरिसाउनु है, ठिकै छ होइन। यो चाहिँ मिठो भनेर है।
यो चाहिँ ओभर मिठो लाग्यो मलाई। लाइक यो स्पाइसी मोमो चाहिँ लाइक वर्थ it क्या, फेरि प्राइस पनि एकदम रिजनेबल छ क्या।
सो अब हाम्रो क्यामेराम्यान हुनुहुन्छ यहाँ।
ए होइन, अब चट्टो लगाएर म सबैको अलिकति एउटा सानो रिभ्यू दिइहाल्छु होइन, किनभने यिनीहरूलाई बोल्न आउँदैन क्या, म बोल्छु ल।
कुन चाहिँ फेभरेट भयो? ल ल हेरौँ हेरौँ कति बोल्दो।
पहिला चाहिँ हामी गरौँ यो फ्राइड मोमो होइन, फ्राइड बफ मोमो होइन, मेरो फेभरेट हो, वान अफ the best. हेरौँ, गोदा भन्दा त मिठै होला हौ। क्रिस्पी टेस्टी र अझै अलिकति कस्तो भन्दाखेरि चाहिँ भित्रपट्टि अलिकति मासु खाँदा नपुगे हो कि जस्तो लागिरहेको छ, बट it's tasty है। मासु खाँदैको अलिकति कम भएको जस्तो लाग्यो, but I think for cheap price this is pretty good.
यो तिनवटा हामीलाई राख्ने,
ल ल हो, ल ल, ए खाना पनि नदिने यार, क्यामेराम्यान के भोको बस्नु।
त्यही त बिचरा
यो तिनवटा हामीलाई गाइस एकदम मिठो छ क्या मोमो।
दाइले झोल मोमो खानु भन्नुपर्छ।
त्यो मोमो खानु
मिठो मिठो होइन। अब सबैजनाको फेभरेट यो सी मोमो खाइदिइहालौँ न ल। प्रायः जसो होटलहरूमा चाहिँ होइन, सी मोमो भनेको एकदम रातो रातो हुन्छ नि, त्यो चेरी टमाटोहरू के के हालेर एकदम रातो बनाएको हुन्छ नि होइन। त्यस्तो त मैले देखिनँ हेर्दा हेर्दाखेरि अलिक कालो कालो जस्तो, त्यो के भन्छ जाजनमियन जस्तो क्या, त्यो कोरियन जाजोको त्यस्तै सुप जस्तो छ है।
है,
फ्लेभर चाहिँ लास्टै कडा रहेछ क्या, एकदम एकदम स्ट्रङ फ्लेभर क्या। मुखमा क्वाट क्वाट हान्यो। Good, very good. David भाइले हानेको होइन है फेरि, मलाई मोमोले हानेको। अब लास्टमा आएर झोल मोमो ट्राई गरिदिइहालौँ, सबैको लिस्ट फेभरेट भन्दैछन् होइन, खै के पुगेन हौ यसमा।
झोल मोमो
Look at the size.
Size चाहिँ लास्ट ठुलो यार।
हल्का अमिलो छ तर नुन अलिकति कम भएको जस्तो फिल भयो मलाई, बट it's really good. ए साँच्ची अरू अर्डरहरू पनि आयो नि त हाम्रो त।
Now burger,
Pizza burger.
yes, pizza सबै छ।
होइन बरु यो सस हालेर ट्राई गरौँ न है, सायद खाएछ कि सस पो हाल्नुपर्ने हो कि।
सस हालेर मिठो हुन्छ कि?
ऱ्याटाटुई मुभी त हेर्नु भएको छ होला नि तपाईँहरूले होइन, ऱ्याटाटुई जस्तो हो क्या सबै कुराहरू होइन, हालेर यसरी चाख्ने हो क्या। गुड। सस चाहिँ यहाँ सिस्टममा आउँछ, पैसा दिनु पर्दैन, सानो सानो बोतलमा आउँदो रहेछ क्या। मगाउनु होला है म त जग्गालाई। लास्ट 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 हेर न सबैजना यहाँ भोक लगाएर आयो, हाम्रो पालो कहिले आउँछ र क्या, सबैजना यहाँ टुरु टुरु हेरेर छन्।
हामीलाई पनि है।
त्यो लास्ट है, अब यसलाई कम्बो गर्ने क्या यो दुइटाको चट्ट लगाएर होइन, यहाँ झोलै झोल छ नि त, धेरै ससै सस छ नि त होइन, यसमा सस अलिकति हालिदिउँ न। पर्फेक्ट। झोलमा खानु मन लाग्छ भने यो पनि मगाउनु होला। साइड जस्ट कम्प्लिमेन्ट क्या।
त्यसको सस मात्रै।
ए बर्गरहरू पनि आएछ नि त होइन।
अनि हाम्रो ओ भित्रको देखा त भाइ एकचोटि।
ओ नाइस,
This is mozzarella होला यो।
मोजरेला है। अँ
केचप, चिकन and some.
patty पनि सही छ यार, राम्रो हाल्छ। तर चाखेर हेर त कतिको मिठो छ।
Let me taste है।
काठमाडौँमा यस्तो बर्गर भनेको त
अँ
ओइ
थिङ्क त्यसको प्राइस 140 मात्रै है।
अँ, कि मलाई पिज्जावाला हो कि?
It's really good है, एकदम जुसी छ। मैले पहिला खाएको थिएँ कि एउटा ठाउँमा, त्यसमा मैले 220 रुपियाँ तिरेको थिएँ। अब त्यो ठाउँको नाम त के भनौँ होइन, तर यो चाहिँ 140मा र त्यो 220मा 80 रुपियाँ फरकमा चाहिँ मैले माने कि यो एकदम मिठो छ क्या त्योभन्दा चाहिँ। अनि प्रोटिन पनि त्यस्तै, मासु पनि एकदम भरेर हालेछ है।
That's great.
Lemony, अलि लेमनी रहेछ फ्राइज चाहिँ, लेमन पनि हाले जस्तो छ
लेमन?
कि लेमनको त्यस्तै स्वाद छ क्या, अलिकति अमिलो अमिलो। तर it's good overall.
Guys, this is cheese burger. Let's try. फर्स्टमा फ्रेन्च फ्राइज एउटा मुखमा हालिदिइहालौँ।
ओके, ल ल, हान हान।
कस्तो छ?
खाएपछि बोल न।
एकदम मिठो लाग्यो मलाई। तर अलिकति चिज चाहिँ कता कता लुकाए जस्तै भयो होइन। चिज चाहिँ मलाई अलिकति, मैले चिज खाइनँ क्या हो। एनिवेज, हल्का लुका लुका जस्तो भयो, बट स्टिल होइन, ओभरअल हेर्नु पर्दाखेरि चाहिँ बर्गरको त्यो प्याटिज चाहिँ एकदम मिठो लाग्यो क्या मलाई। अनि यो ब्रेड जुन छ नि, this is ultra soft क्या, ब्रेड चाहिँ एकदम सफ्ट लाग्यो होइन। एन्ड प्लस यो भेजेसहरू they are so fresh क्या, कस्तो मलाई एकदम राम्रो लाग्यो क्या। भित्र देख्न सक्नुहुन्छ तपाईँले फिलिङ्सहरू, सो गुड है।
हेर्दा छुट्टै
Nice. That's how you eat a burger. That's how you eat it. होइन त? ल ठिक छ अब।
मोमोहरूमा चाहिँ सी मोमो मिठो छ होइन। अब बर्गरमा चाहिँ यो चाहिँ नयाँ डिजाइनको बर्गर रहेछ है गाइस, यसरी भित्र हेरिदिउँ न है।
ल हेरौँ न, यहाँको चाहिँ स्पेसियालिटी होइन त?
यो चाहिँ भित्रपट्टि पिज्जा अरे क्या, पिज्जा बर्गर, बर्गर पिज्जा भनौँ न, हेर्न सक्नुहुन्छ बाफ आइरहेको है।
के रातो हो त नि?
चाखेर हेर त कस्तो रहेछ।
ल ल,
मिठो, अलिक मसला धेरै भयो क्या है। कस्तो I think कस्तो त्यस्तो विधि चाहिँ मिठो होइन।
पिज्जामा के के हुन्छ त्यतै होला नि।
मलाई चिज बर्गर चाहिँ एकदम मिठो लाग्यो होइन, तर यो चाहिँ I think
पिज्जै आउँदो रहेछ त।
टिपिकल भनौँ न है, not that much wow खालको
है,
पिज्जाको टेस्ट चाहिँ कति आउँदो रहेछ?
आउँछ मजाले।
आउँछ।
पिज्जाको टेस्ट आउँछ है? मैले त
पिज्जाको टेस्ट आउँछ होइन।
त्यो बर्गर पिज्जै खाएको जस्तो भयो क्या।
पिज्जै खाएको जस्तो भइरहेको छ होइन। थोरै यसमा केचप चाहिँ हाल्नु पर्ला जस्तो छ हामीले।
बर्गरभित्रमा पिज्जा हाले जस्तो भयो।
कस्तो रहेछ त
पिज्जा जस्तै,
है, पिज्जै जस्तै छ
एक्ज्याक्टली पिज्जा है।
पिज्जाको स्लाइसलाई यस्तो गरेर त्यही हो।
Nice nice nice.
तर यो चाहिँ अलिक एक्स्ट्रा सफ्ट छ त्यति हो। मलाई त मिठो लाग्यो तर यो
हो।
उहाँलाई मिठो लाग्यो अरे, हाम्रो गुटीजीलाई चाहिँ अलिकति, फुटी गुटीजीलाई चाहिँ अलिकति कम मिठो लाग्यो अरे होइन।
अघिको लाग्यो अरे।
अघिको मिठो थियो।
अनि हाम्रो कुस्माजीलाई चाहिँ कस्तो लागेको अरे?
मलाई त पिज्जावाला ठिकै लाग्यो, ठिकै छ।
है, चिज बर्गर मिठो कि यो पिज्जा त?
किनभने यहाँ यसमा ठ्याक्कै पिज्जै आयो नि त, पिज्जा बर्गर भने। अनि मलाई पिज्जा चाहिँ ठिकै ठिकै लाग्छ कि बर्गर।
अनि मेन चिज चाहिँ मलाई सबभन्दा राम्रो लागेको चाहिँ लाइक it's only 140 क्या, so there is no much nothing much to complain about it.
Price चाहिँ 140 मात्रै हो है गाइज।
मलाई चाहिँ त्यो लाग्यो।
सो I think हुन्छ नि, हेर्नु न यहाँ माथिपट्टि पनि मजाले बटरले क्या ब्रस गर्नु भएको जस्तो लाग्यो मलाई है यो ब्रेडलाई होइन।
यस,
So I think presentation wise it's really good है।
good.
टेस्ट वाइज चाहिँ मलाई अलिकति चिज बर्गरप्रति अलिक धेरै टिल्ट थियो म होइन, but still it's really good.
मलाई त लास्ट मिठो आयो।
ओ नाइस।
त्यही त।
ओ अब चाहिँ मन पर्न थाल्यो क्या हाम्रो बुढी गुटीजीलाई। नाइस, मोजरेला बिस्तारै निस्किरहेछ। ओ अलराइट।
चिज क्या चोबा चोबै गाइस, चिज पनि एकदम राम्रो क्वालिटीको हाल्नु भएको रहेछ है उहाँहरूले चाहिँ, किनभने मोजरेला चिज यस्तै हुन्छ क्या, एकदम च्युई। अहिलेसम्म चबाइरहेको छु।
सबै पुऱ्यायो।
है, ठ्याक्कै ठ्याक्कै पिज्जा जस्तै फिलिङ दिने है।
दाँतमा क्या मजा आइरहेको क्या।
Nice nice.
mister David गुरुङले सबै भ्यायो।
डेभिड गुरुङजीको त चिज झुन्डी पनि रहेछ क्या त। Like how much cheese is there क्या, that is so good क्या।
लेमन हाल्यो।
अनि चिजमा त एकदम ज्यादा प्रोटिन पनि हुन्छ होइन र? And I think it's a really good diet यार।
हो र, म त डाइटिङमा हो, त्यसो डाइटै खान्छु त। गाइस, चिज।
तर फर्स्टमा कस्तो कस्तो लाग्यो, अहिले त खाँदा खाँदा मिठो मिठो लाग्यो त फेरि यो।
हो, सायद तिमीहरूले चिज चाख्न भ्याएन होला नि त पहिला फर्स्ट बाइटमा।
ओ my God, यो हेर्नु न, पनिर पनि हो, मासु हो क्या।
चिची हो चाख त।
मासु।
अहिले त फेरि मिठो मिठो लाग्यो त।
अहिले चाहिँ एकदम मिठो लाग्यो।
अहिले त मिठो, त्यो अगाडि खाँदा कस्तो लाग्दो रहेछ, खाँदै गएपछि मिठो हुँदो रहेछ है
यो चिज खाऊ।
बिस्तारो फ्लेभर त्यो।
यो गाइस।
सो त्यसको आफ्टर टेस्ट एकदम दामी आउने रहेछ त्यसो भए। नाइस।
यसरी हाँग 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 क्या। तर पिज्जा चाहिँ, ए पिज्जा भन्नु आएछ, चिज चाहिँ लास्ट चिउरी क्या।
स्वादहरू बिस्तारै निस्केको अवस्था होइन।
फर्स्टमै भन्नु हुँदैन रहेछ, खाँदै गएपछि थाहा हुँदो रहेछ गाइस। म त मिठो लाग्यो फेरि खानु खानु। ए हाम्रो थम्बनेल ब्लुपर चाहिँ यत्रो लामो बन्ला।
Guys, this cheese pizza is like मासु झरेछ नि त।
अनि म खान्छु, मलाई मिठो लाग्यो त।
दर्शकबिनहरूलाई चाहिँ निकै अचम्म लागिरहेको होला जसको जुठा जसले पनि चलाइदिएको रहेछ भनेर होइन, because it's like they are like family है। सो
बच्चादेखिको हामी दुईजना चाहिँ तिहारमा नाच्नु जान्थ्यौँ, अनि यो चाहिँ यत्रो सानो थियो अनि पछ्याउँदै आउँथ्यो क्या हामीलाई। एनिवेज, ओभरअल भन्नुपर्दाखेरि होइन, सुरुमा चाहिँ यसको टेस्ट थाहा नै भएन होइन, तर खाँदै जाँदा चाहिँ होइन,
थाहा भएन। This turn out to be really tasty क्या।
अनि हामीलाई चिज बर्गर पनि एकदम मन पऱ्यो होइन। ए सकिन्छ हेर्नु, यहाँ कुनै जमानामा चिज बर्गर थियो तर अहिले यहाँ छ।
भोलि बिहान।
बर्गर पिज्जा पनि एकदम मिठो लाग्यो हामीलाई होइन। स्योर हुन्छ नि तपाईँहरू पनि एकचोटि आउनुहोस् क्या यहाँनिर होइन। यो चाहिँ ट्याक्कै जडीबुटीको चोकमा छ अनि यो चाहिँ एकदम नयाँ डिस हो है, यो चाहिँ ट्रेन्डी हुनैपर्छ अनि यो चाहिँ एकचोटि ट्राई गर्नै पर्ने हो क्या तपाईँहरूले, साँच्चै भने गाइस।
गर्नै पर्छ। हो।
किनभने सब Burger pizza सबैले त्यो चिजा चिजा भनेर सुनेको थियो नि त होइन, यो चाहिँ पिज्जा क्या।
नाम के अरे त्यसको? nice है। बिज्जा, बर्गर पिज्जा क्या, बुइज्जा।
This is really tasty and हुन्छ नि, हामी त टनाटन भएर अगाडि नै सक्यौँ क्या।
यो क्याफेको चाहिँ होइन सबभन्दा स्पेसल चाहिँ रेसिपी भनेको चाहिँ होइन यो रहेछ क्या, लाइक बर्गर प्लस पिज्जा, बुइज्जा भनौँ न यसलाई होइन। भित्रबाट हेर्दाखेरि होइन
जुम गरिदिनु।
It's like wow, lot of मसलाहरू हाले जस्तो देखिन्छ क्या। अनि यहाँ चाहिँ तलपट्टि फाउन्डेसन होइन यति धेरै चिज रहेछ कि यो चिज टोक्दा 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 होइन तपाईँहरू थाक्नुहुन्छ जस्तो लाग्यो मलाई। I think this is gonna be like एउटा खानुभयो भने होइन तपाईँको पेट भरिन्छ क्या, तपाईँको पेट भरिन्छ क्या, यति धेरै चिज छ यहाँ। है फर्स्ट बाइट हान्छु म ल। बिस्तारै बिस्तारै पिज्जाको टेस्ट आउनु थाल्यो, तर बर्गरको जस्तो पनि एउटा भाइब आउने क्या। It's good, it's good. अब बिस्तारै आफ्टर टेस्ट आउने हो कि सबैजनालाई चाहिँ सुरुमा चाहिँ त्यस्तो एकदम झट्का नहाने पनि होइन, बिस्तारै बिस्तारै आफ्टर टेस्ट चाहिँ एकदम राम्रो आयो भन्दै थियो क्या उनीहरूले। सो let's keep eating होइन।
चिज यताबाट झऱ्यो।
सरी ल म खान्छु जा।
किन
हेर्नु न, तपाईँले एक बाइट मात्रै हान्नु भएको छैन होइन, सिधै यहाँ चिज निस्किन खोजिरहेको छ क्या, फुतुक फुतुक गरेर बाहिर क्या।
टोक्दै खै यसरी टोक
सरी ल, यो चाहिँ मेरो भाग हो है।
उताबाट पनि झऱ्यो।
हो?
गाइस, चिजको तल चाहिँ चिकन छ भने यसरी क्या आ गरेर टोकिहाल्दैन क्या।
है,
चिजको तल चिकनको टु पिसहरू छ।
चिजको तल चाहिँ चिकन लुकाएर राख्नु भएको छ क्या उहाँहरूले,
दाँतमा दाँतमा
झुक्क्याउनलाई क्या हामीलाई, नाकमा लगाएर हो।
दाँतमा दाँतमा।
म थोतै चाहिँ होइन है।
ल बेसी देखाएको।
ओ।
वाह नाइस।
त्यो मजाले आउँदो रहेछ कि गाइस।
हामी फेरि नेक्स्ट टाइम चाहिँ आउनै पर्ने भयो।
It's too good. तर पेट चाहिँ एकदम भरे भरेको अवस्था भयो मेरो। प्राइस 140 भने होइन?
Yes,
I think it's pretty good.
140मा burger पनि पिज्जा पनि
1 in 2 के भन्छ?
2 in 1।
Yes, 2 in 1.
म त भरे अब बिस्तारै कोक खान थाल्नु पर्ला होइन। हामीले भर्खरै उहाँ के भन्छ वेटरले हामीले सोधेको कि लाइक यो क्याफे चलेको कति भयो भन्दाखेरि खालि दसैँ अगाडि मात्रबाट सुरु गर्नुभएको रहेछ क्या। सो it's pretty new, हेर्दा पनि सबै एकदम नयाँ नयाँ जस्तो देखिन्छ नि होइन। सो राम्रो लाग्यो क्या, like something new, there's something new, innovative, creative, त्यो राम्रो लाग्यो। So yeah, that is it. Alright, back to Foodie Goodie.
साथीहरू, तपाईँले देख्नै भइहाल्नु भयो होइन, हामी तिनजनाको रिभ्यू र क्यामेराम्यानको रिभ्यू होइन। तपाईँहरूलाई पनि होइन यदि बर्गर पिज्जा क्या 2 in 1 क्या बर्गर पिज्जा ट्राई गर्नु मन छ भने चाहिँ एकचोटि हङ्ग्री हाउसमा चाहिँ स्योर आउनुहोस् है। यहाँ घुम्दै घुम्दै आएको होइन, अनि कस्तो भोक लागेर आएको थियो है।
घुम्दा घुम्दा है।
बर्गर पिज्जा भनेर लेखाएको थियो कि बाहिर पनि होइन, यसो हेर्दाखेरि अरे यार यो बर्गर पिज्जा भनेर के हो भनेर क्या त्यही खाने भनेर मेन आएको हामीहरू चाहिँ होइन। बट स्टिल होइन ओभरअल होइन मोमोहरू पनि पाउँदो रहेछ। अनि है
सबै पाउँदो रहेछ। अनि पेट फुल भइसक्यो खाएर, my God.
Main चाहिँ त्यो बर्गर पिज्जाले क्या कस्तो फुल भएर मसलादार क्या एकदम मसलेदार इन्डियन टाइपको होइन, दामी थियो यार।
यहाँ के अरे सालढिमी छिर्ने बाटोमा ठ्याक्क राइट साइडमा छ, चोकमै छ, चोकबाटै भेट्छ।
ठ्याक्कै यो ठाउँ के अरे? ठ्याक्कै चोकमै छ, यही चोकमै।
पेप्सी कोला होइन र यो? जडीबुटी चोकबाट पेप्सी कोलातिर जानेपट्टि होइन।
अँ।
हामी चाहिँ भक्तपुर दरबार घुमेर आएको थियौँ क्या गाइज, अनि त्यही भएर हामीले भेटाइहाल्यौँ क्या यो।
अँ।
अनि प्राइस पनि एकदम रिजनेबल है guys. Anyways, yeah, we really enjoyed our food and अब हामी चाहिँ घरतिर लाग्नु पर्ला। Till then stay tuned to our upcoming next videos. अनि यदि हाम्रो भिडियो इन्जोय गर्नु भने please do like, share and subscribe. अनि एकचोटि चाहिँ बर्गर पिज्जा चाहिँ ट्राई गर्नु आउनुहोस् है गाइज है।